यो चाहिँ सुप बनाउनको लागि बाबाले मकै उसिन्दै हुनुहुन्छ। अब यहाँ हामीले हेल्दी हेल्दी सुप खानेछौँ। बिहानको 6:30 भयो। बाबाले चाहिँ बन्दा अनि काउलीफ्लावर अनि त्यसपछि सिमी कटिङ गरिसक्नुभयो, चप गर्नुभयो। अब सुप बनाउनुहुन्छ बाबाले। मकैमा थोरै नुन हाल्दै हुनुहुन्छ, पानी हाल्नुभयो यसलाई डुब्ने जति, थोरै गाजर,
करना पड़ेगा।
ग्यास अन गर्न परेगा।
थोड़ा घी डालना पड़ेगा।
त्यत्रो घिउ?
उ त भुट्नुपर्छ नि त थोडा। आफ्नो हिसाबले बनाउँछ, डिस्टर्ब नगरौँ।
घिउ पग्लिसकेपछि चाहिँ अब बेसन भुट्दै हुनुहुन्छ बाबाले। यो चाहिँ बेसन राख्दा नि भयो, नराख्दा नि भयो।
बेसन राखेर।
बेसन राख्दा चाहिँ राम्रो, बाक्लो बाक्लो हुन्छ।
मुलक्तानी सुप बनाउने दालको त हो नि। एक दिन म तिमीलाई मुलक्तानी सुप बनाउँला। लसुन ल्याउ त, जाऊ फ्रिजबाट पिसे।
अब चाहिँ थोरै लसुन र अदुवाको पेस्ट। यो चाहिँ राख्दा नि हुन्छ, नराख्दा पनि हुन्छ।
गार्लिक लसुन।
गार्लिक लसुन।
गार्लिक Ginger paste, garlic ginger paste भन्छौ।
अब चाहिँ पानी हाल्दै हुनुहुन्छ।
कति राम्रो कलर आयो। आइडिया जान्नुपर्छ कि कुरा। नुन भयो।
स्वाद अनुसार नुन भइसकेपछि
ब्ल्याक पेपर। सुपको लागि ब्ल्याक पेपर एकदम इम्पोर्टेन्ट हो। बस, अब थोडा सा चिकन सुप पाउडर। बस, यति भए सुप रेडी। सुपमा धेरै मसला हाल्नु नि।
अब त्यसपछि हामीले भेजिटेबल आइटम्सहरू राख्ने।
भेजिटेबल।
अनि कति बेर जति पकाउनु पर्छ बाबा?
ए, 10 मिनटमा पाकिहाल्छ नि यो चाहिँ, उम्ले त पाकिहाल्यो नि।
पाकिहाल्छ। अनि त्यसपछि हाम्रो सुप रेडी हुन्छ। अनि हजुरले यसलाई मन परेको अब जे पनि हाल्न मिल्यो, अन्डा हाल्न पनि मिल्यो, नभए साग हाल्न पनि मिल्यो, मकैहरू हाल्न पनि भयो, बेबी कर्नहरू हाल्न पनि भयो। अनि हाम्रो यसरी सुप रेडी हुन्छ हेल्दी।
कलर पनि राम्राको लागि ग्रिन पिस, ओके।
यो चाहिँ मटर हाल्नुभयो बाबाले।
गार्लिक जिन्जर पेस्ट अलरेडी डाला हमने। बस।
बास्ना पनि कति मिठो आएको छ। यसरी चाहिँ हजुरले हेल्दी बनाएर खान सक्नुहुन्छ। यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो, पेटहरू ब्लोटिङ पनि हुँदैन, स्किन पनि ग्लो, सबैको लागि राम्रो यो। Take care of your health. Thank you. Tata, bye bye. अहिले 10 मिनटपछि उम्लेर चाहिँ यस्तो देखेको छ। बाबाले चाहिँ लास्टमा टमाटर एड गर्नुभएछ। यो खुल्लै गरी पकाउँदा हुन्छ, ढाक्नु पर्दैन।
अन्त भयो हाम्रो सुप रेडी। पकाएको 15देखि 20 मिनट भएपछि चाहिँ बाबाले दुईवटा अम्लेट अन्डा फोरेर चाहिँ मजाले मिक्स गरेर अहिले राख्नुभयो। अनि अब अलमोस्ट हाम्रो सुप चाहिँ रेडी भयो अन्डा पाक्ने बित्तिकै।
रेडी हो गया, अब खाने के लिए देर है।
यसरी हजुरले पनि आफ्नो घरमा हेल्दी हुन्छ नि, आफ्नो हेल्थको केयर गर्नु होला र यम्मी यम्मी बनाएर खानु होला। यसरी हाम्रो हेल्दी सुप रेडी भएको छ।